देशको संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख तथा न्यायिक समिति प्रमुख सुनिता डंगोल नै साइबर क्राइमको शिकार भएकी छिन्। उनले आफू पीडित भएको भन्दै प्रहरीलाई समेत गुहारेकी छिन्। सुनिताले आफ्नो नाम जोडी खोलिएका सामाजिक सञ्जालका अनधिकृत खाता तथा पेज हटाई त्यस्ता प्रयोगकर्तालाई कारवाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई पुनः आग्रह गरेकी छन्। यसअघि पनि त्यस्ता पेजहरू बन्द गर्न आग्रह गरेको र अहिलेसम्म बन्द नभएको भन्दै उनले पुनः ताकेता गरेकी हुन्। 2081 जेठ 13 र असार 25 गते केही फेसबुक पेजहरूलाई बन्द गर्न पत्राचार गरेको तर अहिले पनि प्रयोगमै रहेको उनको गुनासो छ। एआई प्रविधिबाट फोटो तथा भिडियो एनिमेसन गरी सामाजिक सञ्जालहरूमा हाली व्यक्तिको चरित्र हत्या गर्ने सम्मका कार्य भइरहेकाले यथासम्भव चाँडो अनुसन्धान गरी उक्त भिडियो, फोटो तथा समाचारहरू हटाइदिन हुन र त्यस्ता गैर कानूनी ढंगबाट समाजमा गलत गतिविधि गर्नेहरूलाई कानून बमोजिम कारवाही गरी सहयोग गरिदिन हुन पुनः अनुरोध गर्दछु। डंगोलका तर्फबाट उनको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उपप्रमुख डंगोलले पनि अनधिकृत तरिकाले खोलिएका पेजहरू मार्फत महिलाको चरित्र हत्या गर्ने, समाजमा विद्वेष फैलाउने जस्ता गलत गतिविधि मौलाएको भन्दै त्यस्ता पेजहरूको निगरानी गर्न र बन्द गराउन आग्रह गरेको जानकारी दिइन्। अनधिकृत तरिकाले खोलिएका पेजहरू मार्फत समाजमा वैरभाव फैलाउने, सामाजिक सद्भाव भड्काउने, महिलाको चरित्र हत्या गर्ने जस्ता कार्यहरू बढ्दै गएका छन्। उनले भनिन्, मेरै सन्दर्भमा पनि यस्ता खालका पेजहरू प्रविधिको दुरुपयोग गरेर चरित्र हत्या गर्ने कार्यहरू भइरहेका छन्। यस्ता कुरालाई नियन्त्रण नगर्ने हो भने आम महिला दिदीबहिनीहरूले बढ्दो प्रविधिको प्रयोगसँगै असुरक्षित महसुस गर्नुपर्ने हुन्छ। त्यसैले यस्ता गतिविधि नियन्त्रण गर्नुपर्छ भनेर मैले सार्वजनिक मञ्चहरूमा पनि भन्दै आएकी छु। उनले स्वयं आफू पनि त्यस्ता गतिविधिका कारण पीडित भएको भन्दै ब्युरोलाई अवाञ्छित गतिविधिहरूलाई निगरानी गर्न, रोक लगाउन र कानून बमोजिम हदैसम्मको कारवाही गर्न आग्रह गरेको पनि जानकारी दिइन्।